ल हेर्नुहोस् मित्र, तपाईँहरू खोलामा चढाउने, पूजामा चढाउने चाँदी बनाउँदै हुनुहुन्छ भने कृपया तपाईँहरू ठुल्ठुलो दोकानमा गएर लुच्चा बस्ता नगरिदिनु होला।
सिधै सम्पर्क गर्नु होला।
प्याला पनि खाइदिन्छ अनि चाँदी पनि यस्तो हालिदिन्छ, चढाउने त हो भनिदिन्छ। मान्छे पहिला जस्तो सच्चा छैनन्, अहिले मान्छे यस्तो कार्य गर्न थालेका छन्।
तपाईँकोमा चाहिँ प्योर भेटाउँछ त साउजी?
मैले उहाँहरूले बनाएपछि मेरो पनि धर्मको कुरा हुन्छ, म पनि हिन्दू धर्मको मान्छे हो। त्यही भएर म चाहिँ यस्तो कुकर्म गर्दिनँ, किन मलाई पनि पाप लाग्छ। हुन त यो जुन चढाउने मान्छेलाई पनि धेरै ठगेको हुनसक्छ र अनि यो ठगिएका होलान्, जस्तो बनाइदिए पनि हुन्छ भनेका होलान्, तर म चाहिँ त्यस्तो गर्दिनँ। म कोही कसैले यस्तो बनाउन आयो भनेदेखि म चाँदीको बनाइदिएँ भने पनि म चाँदीकै बनाइदिन्छु, पित्तलको बनाइदिएँ भने पित्तलकै बनाइदिन्छु, सुनको बनाइदिएँ भने पनि सुनकै बनाइदिने मेरो बानी छ। किनभने
तर ठग्ने बानी छैन तपाईँको?
माथिको भाग राख्नुपर्ने हुन्छ मान्छेलाई, बाँचुन्जेल त केही छैन, ठग्ने हो पछि चाहिँ के होला भन्ने, तर परलोकमा नि मान्छेलाई सजाय हुन्छ।
अच्छा,
त्यही भनेर मैले चाहिँ त्यस्तो काम गर्दिनँ। जसले ठग्छ ऊ छिटै उँभो लाग्छ, जसले ठग्दैन त्यसलाई बिहान बेलुकाको चुलो बाल्न पनि भौरो पर्छ। भएकै हो, यो संसारको रीति नै हो। त्यही भएर म चाहिँ नसिबलाई नै निर्भर पर्ने मान्छे हो। तर अहिलेको परिप्रेक्ष्यमा के गर्छन् भने मान्छेहरू जसले ठग्यो त्यो उँभो लाग्यो, त्यसलाई मान सम्मान सत्कार सबै थोक मिल्छ। जसले ठग्दैन त्यो तल पर्छ, त्यसलाई मान्छे गनिँदैन, मान्छे मान्दैनन्। र गाइड ल हेर्नुहोस् यस्तो छ मित्र, हेर्नुहोस् यस्तो छ यो चाँदी। हाम्रो एकजना लिम्बू भाइ ठगिएको अवस्था।
सचेत हुनु पर्यो होइन?
यसमा चाहिँ तपाईँहरू सचेत हुनुहोला। जहाँ धेर त्यहीँ हेर हुन्छ अहिलेका मान्छेहरू, तर त्यहाँ ठगिएको उहाँहरूलाई थाहा हुँदैन। ल आउनुहोस् हजुर, एक बस्नुहोस् कुर्सीमा भन्छन्, अनि चिसो ठाउँ कि तातो ठाउँ भन्छन्, ठग्ने माध्यम हो त्यो। त्यस्तोमा झुक्किएर पनि नजानु होला, सचेत रहनु होला। जसले खाना दिन्छ त्यहाँ चाहिँ म ठगेँ भनेर थाहा पाउनु होला।
एकछिन ल, फोन आयो।